बिस्तारै ध्यान ल्याउनुहोस्, कन्सियस ध्यान ल्याउनुहोस्, सासमा ध्यान ल्याउनुहोस्, सासमा। चेन्ज, बिस्तारै आँखा खोल्नुहोस् है। अब बिस्तारै ल्याउनुहोस् सास, यसलाई चाहिँ चिखोङ भन्छ है हामी। बिस्तारै सास तान्नुहोस्, सास छोड्नुहोस् है। चेन्ज, अब दुईवटा प्र्याक्टिस गर्नु अझै। चेन्ज, यो अलिकति सिकाउँदा मात्रै सिकाउँदै पछि घरमा गर्नुहुन्छ तपाईँले 9-9 चोटि गर्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ। चेन्ज, यति मात्रै छोड्नु ल, अलिक सपना है, बस्न सक्नु है। अब हामीले चाहिँ यो अहिले अब सिक्दै नै जान्छ हाम्रो। अब तिन, अब खासै चारवटा भन्ने हुन्छ हाम्रो। अब कन्सियस माइन्ड, सबकन्सियस र अनकन्सियस माइन्ड अनि हायर माइन्ड भन्छ होइन। अब हाम्रो यो माइन्डलाई मात्रै होइन कि सबै बडीलाई नै हामीले चाहिँ निर्देशन दिनु खोजिन्छ है। अब बिस्तारै प्रोसेस छ ब्रेक थ्रुमा। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ के कम्युनिकेट गर्नु पऱ्यो भने आँखा चिम्ल्नु भएको हुन्छ है। म सँगसँगै भन्नुहोस् है, तपाईँहरूले मनमा नै भन्नुभयो भने हुन्छ अथवा उसमा है। म आज नयाँ कुराहरू सिक्दैछु, करुणाको भावसाथ सिक्दैछु र राम्रा कुराहरूलाई प्रयोग गरी अनि मेरो जीवनलाई सार्थक बनाउनेछु। मेरो परिवार, समाज, देश, सम्पूर्ण मानव जातिको लागि हित हुने काम गर्छु। Thank you. Thank you. म अब नेक्स्ट हाम्रो स्पिकर बोलाउँछु है, धीरज भाइ अझै अगाडि आइदिनुहोस् है। उहाँ प्रोफेसनल्ली ग्रेजुएट हुनुहुन्छ न्युट्रिसन सम्बन्धी र अहिले फुल टाइम काम यो उसमा आरएच रसमा हेल्दी लिभिङमा चाहिँ फुल टाइम काम न्युट्रिसन सम्बन्धी गर्नुहुन्छ। उहाँले विशेष त अहिले नेपालीहरूलाई धेरै योगदान दिइरहनु भएको छ सोसियल उसमा नि, आफ्नो पार्ट अफ जब है। धेरै हामी सिनियर सिटिजनहरूलाई न्युट्रिसन सम्बन्धी ज्ञान गरेर, एक्सर्साइजहरू गराएर होइन, हिँडडुल गराएर धेरै पनि पाउँछ क्या तपाईँहरूले है। अलिकति म तपाईँहरूलाई एकछिन उठिदिनुहोस् होइन, मसँग अलिअलि म वार्मअप एक्सर्साइज गराउँछु अनि त्यहाँदेखि मेडिटेसन गर्ने। म अलिकति सिकाउनु पनि सिकाउँछु तपाईँहरूलाई, पछि काम नै लाग्छ है डेली लाइफमा है होइन। टाउको दुख्यो भने त्यसलाई मेडिटेसन गरेर अब वेलनेस गरेर चाहिँ गर्नु मिल्छ कि सकिन्छ त्यो लेभल कि।
सजिलो
तपाईँले सिटामोलमा डाइरेक्ट त्यो चोइसेस हो नि त होइन, चोइसेस हो त्यो होइन।
सायद सिटामोल।
अब सिटामोल खाने कि अब आफूले आफूले हिल गर्ने भन्ने कुरा होइन। सुरुमा चाहिँ ब्लड प्रेसर सर्कुलेसन लागि थाइचीको यो चाहिँ होइन, औँलाले गर्ने एकदम जहिले गर्नुभएको छ तपाईँहरूलाई बोरिङ लाग्यो के भयो भने वार्म गर्नुहुन्छ, औँलाले मात्रै टेक्नुहोस् है, यसले चाहिँ एकदम ब्लड सर्कुलेसन हुन्छ है। हस्, टाउकोतिरबाट गर्नुहोस् है टाउको। अब कसैले बिहान गर्नुभएको छ भने रिपिट हुन्छ है तपाईँको है, केही छैन। चेन्ज, अब बिस्तारै चेन्ज। म एकदम फास्ट फरवर्ड गर्छु है, यो झन्डै 1.5-2 घन्टा लाग्छ। राम्रो गऱ्यो भने जस्ट 45 minute, 30 to 45 minute गर्दा पनि राम्रो हुन्छ। म फास्ट फरवर्डमा तपाईँहरूलाई अलिकति गराउँछु। एकदम
सेफ हो कि साइकल।
सास तान्नुहोस्, छोड्नुहोस् है। सास चाहिँ रिदममा है। सास तान्ने पनि तपाईँले राम्रो तरिकाले कन्सियस भएर गर्नुहोस् है। चेन्ज गर्नुहोस्। बिस्तारै गर्नुहोस्। यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् है। सास तान्ने छोड्ने है, सास तान्ने छोड्ने है। चेन्ज गर्नुहोस् है। सिधा गर्ने, अब चेन्ज गर्नुहोस्। डिप है, सास छोड्नुहोस्, सास लिने, सास छोड्ने है। चेन्ज गर्नुहोस्। अब तिनचोटि गर्ने है। चेन्ज। अब हाम्रो कम्मरको एक्सर्साइज, कम्मरको एक्सर्साइज गर्नुहोस्। घोडाको गर्नुहोस्। चेन्ज गर्नुहोस्। अब ठिकै छ, म एकदम फास्ट फरवर्ड गरेँ। अब चाहिँ स्ट्यान्डिङ मेडिटेसन गराउँछु है तपाईँहरूलाई। कहिले गर्नु भएन त, फर्स्ट टाइम हो। यसलाई चाहिँ याङ भन्छ यसमा चाहिँ थाइचीमा होइन। स्टिल बसेकोलाई चाहिँ यिन भन्छ कि। त्यो भनेको यो मेल भनेको चाहिँ यो चाहिँ होइन, हार्ड, अलिकति हार्ड हो। तपाईँले अब सास लिन सास तान्ने, सास लिन सास छोड्ने, होइन, सासमै ध्यान दिनु।
लिँदैछ, त्यस कारणले तिमीलाई चाहिँ मैले अहिले दिन्न यो प्रपर्टी भन्यो। अनि बाटोमा जाने क्रममा निस्किने कुरामा अहिलेको मेरो एम्पायरको ल्यान्डलोडसँग मेरो भेट भयो। अनि ऊ पनि मेरो साथी, एकदमै मिल्ने साथी। अनि उहाँलाई भने मैले यो त यसरी एम्पायर बिक्रीमा आएर चाहिँ थाहा पायो तिमीले भनेको, ओहो थाहा पाइनँ कहीँ पनि भनेपछि र म फर्केर आएँ। र उहाँ त्यो बाटो आउँदै जाँदा उहाँ चढ्नुभयो। उहाँ चढ्नु भएपछि उहाँले भेटेपछि अब म दिन्छु तर यस्तो भइरहेछ समथिङ नेपालीसँग डिल भएको छ, उसको डिल ब्रोक भयो भने तिमीलाई सेकेन्ड पर्सेन्ट राख्छु भनेर उसलाई भनेछ। भनेपछि म के गरेँ भने मलाई एकदमै इन्ट्रेस्ट थियो, यत्रो हल खोलेको छु, नेपालीहरू यत्रोजना आउँछन्, कमसेकम यो हाम्रो नेपालीको भनेर एउटा प्राउड फिल होस् भन्ने चाहिँ मलाई चाहना थियो। र त्यहाँ सबैजना आउनुहुन्छ, यो त हामीले किन्न पाएको भए धेरै पैसा नै रहन्छ, हामीले किन्न पाएको भन्ने चाहिँ जुन एकदमै मलाई चाहिँ भन्दा मलाई एकदम दुःख लागिरहेको थियो यो प्रपर्टी मैले गएँ भने एकजना नेपालीले डिल गर्नुभएको छ भनेपछि को रहेछ भनेर खोज्दै गएँ। मैले उहाँलाई भेटेपछि मैले उहाँलाई क्लियरली के भनेँ भने यो म यही लाइनमा बिजनेसमा छु, म धेरै वर्षदेखि यही काम गरिरहेको छु, 20-22 वर्षदेखि। म चाहिँ तपाईँलाई 100,000 चाहिँ प्रफिट दिन्छु, तपाईँले मलाई यो प्रोजेक्ट दिनुहोस्, तपाईँलाई केही पनि गर्नु पर्दैन, जस्ट तपाईँकोबाट मेरोमा सारिदिनुहोस्, म तपाईँलाई चाहिँ सोलिसिटर फीदेखि लिएर सबै कस्ट म बेहोर्छु, 100,000 तपाईँलाई दिन्छु भनेपछि उहाँले के भन्नुभयो भने हुन्छ त्यसो भने मिलाउँ भनेर उहाँ नेपाल जानुभयो। तर चाहिँ नेपालमा अर्थक्वेक त्यही बेला आयो, आएपछि त्यो उहाँ चाहिँ उतै नेपालतिर बस्नुभयो। अनि त्यो चाहिँ के भन्छ एम्पायर चाहिँ अर्को मान्छेले लियो, मेरो साथी जुन मान्छेलाई मैले भनेको थिएँ उसले लियो, ऊ सेकेन्ड पोजिसनमा थियो। र अनि मैले उसलाई चाहिँ पछि ग्रेटर रोसमोरको चुनाव भइरहेको थियो यहाँ ओकफार्म स्कुलमा, अनि हामी ग्रेटर रोसमोर नेपाली कम्युनिटीमा त्यहाँ आउँदै थियौँ। हामी आउँदा त्यहाँ आउने बेलामा थाहा भयो मलाई। अनि मेरो एकजना साथीले बा यो त एम्पायर त अर्कोले किन्यो अरे भन्यो। म यत्रो चाहिँ प्लान गरेर बसिरहेको, पैसा रेडी गरेर सबै कुरा बसेको, त्यो थाहा भएपछि मैले चाहिँ फेरि उहाँलाई नै फोन गरेर र उहाँलाई किन्ने पैसा सबै मैले दिएको, मैले पैसा दिएर उहाँले किन्नुभयो।
उहाँसँग रेन्टमा लिएँ मैले। त्यो पीडा जुन भोगेको थिएँ, त्यहाँ आउने मान्छेले बोलेको मलाई चाहिँ यो नेपालीको भएको भए कत्रो इज्जत हुन्थ्यो, एउटा इन्डियनकोमा हामी चाहिँ यो गर्नु पऱ्यो। अरू सबै कुराहरू नि मान्छेलाई जब देशको बारेमा र आफ्नो नेपाली र नेपालको बारेमा कसैले भन्दा एकदमै पीडा सबैलाई महसुस हुन्छ, मलाई जस्तो तपाईँहरूलाई नै हुन्छ होला। यो नेपालीले भएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने धेरै मान्छेको सुनेपछि अब भोलि यो टाउन पनि अर्को लग्यो भने त त्यही इन्डियनले लान्छ, अनि फेरि हामी भोलि त्यहाँ पनि नेपाली भनेर हामी चाहिँ त्यही इन्डियनको टाउनमा हामी हिँड्नुपर्ने हुन्छ। कमसेकम एटलिस्ट अहिले त हाम्रो नेपालीको त भएको छ नि, कतिले मलाई मन नपरे पनि अघि भने नि मैले, यो कमसेकम उहाँ गोराहरूसँग गफ गर्ने बेलामा, काममा साथीहरूसँग गफ गर्ने बेला यो चाहिँ नेपालीको हो भन्नु चाहिँ भन्नुहुन्छ। हो, त्यो पीडाले नै मैले चाहिँ एम्पायर उ गरेको। हस्
नमस्कार।
तपाईँलाई सर, तपाईँलाई मन नपर्नेले चाहिँ झन् तपाईँलाई एनर्जी, तपाईँले अझ बढी सपिङ कम्प्लेक्स किन्नुहुन्छ।
हजुर, होइन, म चाहिँ त्यो कुरामा खुसी छु, किनभने हामी मान्छेको मुख थुन्न सकिन्छ, हात समाउन सकिन्छ, मुख थुन्न सकिँदैन है।
मनपर्ने पनि छ नि प्रोडक्सनलाई टन्नै छ। अब त्यत्रो इम्पायरबाट चाहिँ इम्पायरले गर्दा नै अहिले नेपाली कम्युनिटी यो लेभलमा पुगेछ होइन। किन भन्दा अब युकेभरिको नेपालीहरू चाहिँ इम्पायरमा नआएको कमै छ होला होइन, अलिकति ठुलो भइसक्यो।
साँच्चै तपाईँहरूलाई भन्दा मान्छेलाई रोकेर मैले के गरेँ हेर्नुहोस्, एम्पायर जब मैले खोलेँ नि, खोलेपछि यति धेरै नेपाली संस्थाले च्यारिटी गर्नुभयो। पहिला त च्यारिटी गर्न लगानी गर्नु पर्थ्यो नि त, पहिले सुरुमा हल पैसा तिर्नुपर्ने, यो गर्नुपर्ने थियो, तर मान्छेले त्यो पैसा लगानी गर्नुहुन्थेन। अहिले त के छ भने एम्पायरमा आउनुहोस्, च्यारिटी गर्नुहोस्, अनि एम्पायरको पैसा पछि तिर्नु होला, च्यारिटीको पैसा उठाउनुहोस्। हामीले कति सजिलो गर्ने भने त्यो धेरै राम्रो भयो, नेपालको लागि पनि राम्रो भयो। सायद धेरै मान्छेले यसको बेनिफिट लिनुभयो जस्तो लाग्छ मलाई। र एम्पायरले चाहिँ हामी अझै पनि तपाईँहरूको सेवामा समर्पित छौँ। हामी एम्पायर छोडेर बाहिर जाँदैनौँ, किनभने हाम्रो यो चाहिँ फर्स्ट जब हो मेरो। मैले अघि नै भने, म त्यत्रो ट्याक्सी कम्पनी चलाएर ट्याक्सी कम्पनीको मालिक हुँदा पैसा हुँदाहुँदै म त्यही किचन फर्केर आएँ। एउटा उखान बनकी चरी बनैमा रमाउँछ भने जस्तो मलाई त्यही मनपर्छ, त्यही पेसा मनपर्छ। म एम्पायरमा सधैँ तपाईँहरूसँग रमाइलो गर्नु मन लाग्छ।
अर्को अलिकति तपाईँहरूलाई काम लाग्छ होला, म तपाईँलाई अलि के उसमा चाहिँ थ्योरीमा स्ट्राटेजी के भन्छ कि सक्सेस फ्याक्टर भन्छ, क्रिटिकल सक्सेस फ्याक्टर हो। कुरा गर्दै जाँदाखेरि विशेष गरी तिनजना भनौँ न होइन, तिनजनाबाट तपाईँ बिजनेसमा इन्सपायर हुनुभएको जस्तो लाग्यो पुरोहित सरहरू, यसो भनिदिनुहुन्छ कि?
यो चाहिँ म चाहिँ इन्सपायर चाहिँ सुरुमा त मेरो हजुरआमाबाटै हो। म चाहिँ बिजनेसमा सुरु
यस्तो गर्नुहोस् त, यस्तो यो हात चाहिँ माथि गर्ने है, यो है तपाईँ कहिले जहिले पनि गर्दा चाहिँ बिहान जस्ट 20 मिनट भन्छ भने त अब तपाईँ कति सक्नुहुन्छ है बिस्तारै बिस्तारै। फेरि खुट्टा फ्र्याक्चरहरू छ भने चाहिँ नगर्नुहोस् है, फेरि एडभाइजरी डक्टरको एडभाइस लिनुहोस् है।
यो त ठाउँमा नाचे हुँदो रहेछ।
यसो गर्ने है, यसले चाहिँ ठ्याक्कै ग्राभिटीको अपोजिटमा जान्छ, त्यसले गर्दाखेरि हाम्रो एकदम हार्टबिट बढाउँछ। गर्नुहोस् त, गर्नुहोस् त, तपाईँको एकदम राम्रो हुन्छ कि। किन भन्दा साइकोलोजी चेन्ज गर्नुलाई फिजिकल चेन्ज गर्नै पर्छ कि, नत्र साइकोलोजी चेन्ज हुँदैन है। गर्नु गर्नु बाबु, अब सबै ठिक हुन्छ, टाउको देख्यो ठिक हुन्छ है, त्यो सिक्नुपर्छ है अब है, आफै ल हस्, thank you thank you.
टाउको देख्छ नि।
चाहिँ अब बढाउँदै लाने दिनमा तपाईँले धेरैचोटि गर्नु सक्छ। जसरी यो एउटा चाहिँ हाम्रो फियर हटाउने हो, अर्को चाहिँ हामी बडीलाई कसरी चाहिँ यस्तो हुन्छ कि तपाईँ कन्सियस माइन्डलाई चाहिँ हामीले ओभरकम गर्नुपर्छ कि है। बेला कन्सियस माइन्डले डर देखाउँछ होइन, त्यस्तो हुन्छ। अनि कहिले कहिले चाहिँ फेरि अब तपाईँको अनकन्सियस माइन्डमा बडीमा बसेपछि अनकन्सियस माइन्ड ड्राइभ गर्छ नि त होइन, कतै जान लाग्यो भने अर्कोतिर लगिरहन्छ, कन्सियसलाई फेरि अनकन्सियसले ड्राइभ गर्छ कि। त्यो चेन्ज गर्नलाई स्टेज चेन्ज हुन्छ, स्टेज चेन्ज अलिक गर्नुपर्छ है। यो चाहिँ एउटा चाहिँ तपाईँले डेली रिचुअलमा हेबिट बसाल्यो भने तपाईँ अटोमेटिक अथवा अवेरनेस, बडी अवेरनेस हुन्छ कि। माइन्ड मात्रै मेमोरी होइन नि त, बडी नै मेमोरी हो कि। अनि तपाईँलाई थाहा हुन्छ, ठ्याक्क थाहा भएपछि या मेरो सबकन्सियस अनकन्सियस माइन्डले चाहिँ यो गर्दैछ है भन्ने अवेर हुन्छ कि। यति गइरह्यो भने तपाईँ अवेर त भयो नि त। त्यो अवेरनेस, बडी अवेरनेस पनि बढाउनुपर्छ कि तपाईँले। किन भन्दा हामीले जे कुरा नि लिभरेज भन्छ नि होइन, अघि अब हाम्रो कर्णज्यूले भन्नुभएको जस्तो होइन, क्यापेसिटी इन्हान्स त गर्नु पऱ्यो नि त होइन।
पानी स्मार्ट मान्छेले पानी मात्रै खानुहुन्छ
त्यो गर्नुको लागि चाहिँ तपाईँको अझै यो हाम्रो इस्टर्न उसमा चाहिँ धेरै राम्रो छ कि इस्टर्न फिलोसफीमा हाम्रो चाहिँ बडीको मेमोरीहरू होइन, सेकेन्डरी मेमोरी हुन्छ, त्यो हामी युज गर्ने हो कि।
नेपाली मान्छे छैन। तपाईँको धेरै कस्तो हुन्छ? हुन्छ होला। अनि तपाईँको बिजनेस कस्तो?
नाम चाहिँ होइन, नेपालबाट अहिले पढ्दै हुनुहुन्छ यहाँ होइन, स्टुडेन्टसँग आउनुभएको। उहाँले हालसालै चाहिँ गोल्ड मेडल जित्नुभयो उमा होइन, हजुर उहाँले भन्नुहुन्छ होला, हजुर उहाँले।
हाम्रो
आफै आफै भन्नुहुन्छ बहिनी।
मेरो नाम चाहिँ सरिना घले। अनि म चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो। मास्टरमा चाहिँ 2 वर्षको अध्ययनरत गर्दैछु अनि अहिले चाहिँ मेरो सेकेन्ड इयर चलिरहेछ। अनि मैले अस्ति भर्खरै फेब्रुअरी 9, 2025मा चाहिँ मार्सल आर्टमा गोल्ड मेडल जितेको थिएँ।
Well done.
अनि thank you. अनि यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल च्याम्पियनसिप भयो। अनि नेपालमा चाहिँ मैले अब एज अ रेफ्री पनि गइरहेको थिएँ गेमहरू। अनि हाम्रो मार्सल आर्टमा चाहिँ कुङफु पनि हुन्छ, टेक्वान्डो, कराते, जुडो अनि त्यस्तै लगायत अरू खेलहरू पनि हुन्छ। अनि त्यही नेपालमा रेफ्री पनि गरिरहेको थियो अनि प्लस त्यहाँदेखि नेसनल गेमहरू पनि खेलिरहेको थियो। अनि अब एज अ इन्टरनेसनल जज भएर पनि म इन्डियामा पनि हामीले गेम चाहिँ अर्गनाइज गर्न गएको थियो। अनि त्यस्तै नै भयो भनौँ नेपालको कहानी चाहिँ। अनि त्यसपछि म युकेमा चाहिँ स्टुडेन्ट भिजामा आएँ। अनि एक वर्ष जति चाहिँ अब अस्ति 2024मा आएको, अनि एक वर्ष जति चाहिँ मैले लाइक एकदमै स्ट्रगल गरिरहेको थिएँ एज अ स्टुडेन्ट। अब लिमिटेसनहरू पनि कमै थियो भनौँ न। एज अ स्टुडेन्ट अब 20 आवर्स काम गर्नुपर्ने, प्लस कलेज पनि धेरै अटेन्ड गर्नुपर्ने थियो। अनि मैले आफ्नो ट्रेनिङको लागि टाइमहरू पनि दिन पाइरहेको थिएन। अनि च्यालेन्जेस चाहिँ के थियो भने अब सोसाइटल अब स्टेरियोटाइप्सहरू पनि हुन्छ नि त, अब केटी भएर के चाहिँ गर्न सक्छ र होइन, त्यस्तो क्वेसनहरू। अनि त्यसपछि अब एज गइसक्यो होइन, किन अब यस्तो गर्नु पऱ्यो, पढाइलाई नै फोकस थियो भन्ने, अब पढाइलाई नै के फोकस दिनु भने अब केटी मान्छे भएपछि बिहे गरेर अरूको घर जाने हो कि त केही गऱ्यो भने काम गर्न सक्छ त्यति मात्र हो भन्ने त्यस्तो त्यस्तो कुराहरू पनि धेरै थियो। अनि त्यस्तै च्यालेन्जेसमा अब एउटा च्यालेन्जेस चाहिँ म एज अ स्टुडेन्ट भएर पनि मसँग फाइनेन्सियल चाहिँ अलिक कमै थियो भनौँ। अब लन्डनको रुमको रेन्टहरू म्यानेज गर्न, अनि त्यसपछि ट्रान्सपोर्टेसन भयो, अनि फुडको लागि पनि त चाहियो। अनि त्यसैले चाहिँ अब मेरो एक वर्ष चाहिँ यत्तिकै गयो भनौँ, खराब एकदम गयो। अनि त्यसपछि अब यो सेकेन्ड इयरमा चाहिँ मलाई अलिकति बर्डन पनि कम भयो। अनि हुन त हाम्रो यो वर्षै पछि भइराख्ने के भन्छ अर्गनाइज गरिराख्नुहुन्छ नि त, अब युकेमा मात्र नभएर अब डिफ्रेन्ट कन्ट्रिजहरूमा, अब युरोपियन कन्ट्रिज अनि युएसएमा, क्यानाडामा पनि भइरहेको छ। अनि 2024मा मैले कतै पनि गरेन, कम्पिट गरेन। अनि अस्ति भर्खरै चाहिँ अस्ति क्यानक बर्मिङहाम नजिक चाहिँ छ, अनि त्यहाँनिर हाम्रो कम्पिटिसन भयो। अनि सबै कन्ट्रीहरूबाट आउनुभएको थियो, इन्डिया पनि आउनुभएको थियो, अनि त्यसपछि युगान्डा, अब हुन्छ नि अफ्रिकन नेसनहरूबाट नै आउनुभएको थियो। नेपालबाट चाहिँ म एक्लै थियो रिप्रेजेन्ट गर्नलाई। अनि म चाहिँ यहाँबाट आफै लन्डनबाट ट्राभल गरेर, एक्लै ट्राभल गरेर त्यहाँ बर्मिङहामसँग पुग्दाखेरि लाइक 5.5 घन्टाको डिस्टेन्स ट्राभल गरेर म गएँ। अनि आफूले आफूलाई अब गर्नुपर्छ भनेर चाहिँ प्रुभ पनि गर्नु थियो, अनि गर्नुपर्छ भनेर अनि मैले गोल्ड मेडल जितेँ। अनि त्यही हो, म एकदम प्राउड फिल गर्छु आफूले आफूलाई, आफू एक्लै भए पनि नेपालको झन्डा चाहिँ मैले फरफराइरहेको थिएँ। अनि यो सबै न्युजहरूमा थाहा पाएपछि चाहिँ अनि त्यसरी नै मेरो जर्नी चाहिँ त्यसरी ऊ भयो। अनि यसको लागि चाहिँ मलाई हेल्प गर्नुहुने मान्छेहरू हुनुहुन्छ। अब एक त यहाँ मान गुरुङ दाइ नै हुनुहुन्छ, उहाँले चाहिँ अब कति कुराहरूमा हेल्प गर्नु खोजिराख्नु भएको थियो कि जब फाइन्ड गर्नलाई। अनि त्यसपछि अब स्टुडेन्ट भएपछि कति गाह्रो हुन्छ, अनि सपोर्ट पनि चाहिन्छ होइन। अनि मेरो गुरु भनौँ उहाँ नेपालमा हुनुहुन्छ, मेरो गुरु र उहाँको गुरु चाहिँ एकजना दिपक गुरु नै हो क्या, दिपक श्रेष्ठ। उहाँले चाहिँ नेपालमा ताइची र छिगोङ सिकाउनुहुन्छ। अनि अर्को के भन्छ डेडिकेट गर्नुपर्ने मान्छे भनेको चाहिँ सञ्जित राई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नेपाल उमा कुङफुको प्रेसिडेन्ट हो। उहाँहरू सबैजनाले गरेर नै म त्यो ठाउँमा पुगेर नै अनि मैले अब रिप्रेजेन्ट गर्न सकेँ भनौँ न, त्यति हो।
सक्सेस हुनको लागि, अझै माथि जानलाई, आफ्नो भित्र थाहा हुनको लागि चाहिँ यो जस्तो हाम्रो इमोसनल क्ल्यारिटी आउनु एकदम जरुरी छ कि। इमोसनल ब्यागेज नै भन्छ, त्यो नेगेटिभ ब्यागेजहरूलाई हामीले छोड्नुपर्छ कि है। अब तपाईँको पुरानो कपडाहरू दिएको जस्तै हो, अथवा घरमा फोहोर भएपछि त्यो फाल्ने जस्तै हो कि, त्यो थाहा हुँदैन होइन, कन्सियसली थाहा हुँदैन, तर it's habitual भइसकेको हुन्छ, अनकन्सियसली चाहिँ बोकिरहेको हुन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ बर्डन दिन्छ कि। जस्तो कतै इन्सिडेन्ट भएको, कोहीसँग अब झगडा भयो अथवा केही घटना भयो भने होइन, तर तपाईँमा चाहिँ त्यो गर्नु सक्छ भन्ने त रहेछ होइन, होइन, तर यसलाई चाहिँ अब ब्रेक गर्नु पऱ्यो।
छ। हजुर, it's kind of a, how do I compare this? I'm kind of a lack in resources, तर चाहिँ I'm trying to become resourcefulness. तपाईँको म चाहिँ त्यो भन्छु तपाईँको।
तपाईँको लिमिटेड बिलिफ चाहिँ के लेख्नु पऱ्यो भने अब रिफ्रेस गर्दा I don't have
Not enough fund.
not enough, त्यसलाई ब्रेक गर्छ है। आजदेखि चाहिँ तपाईँ मसँग हुन्छ भन्ने तपाईँले चाहिँ त्यो भन्नुभयो भने।
Yeah. यो हजुर, I'll have plenty. I'll have abundance. I'll have them in abundance.
ए ल ल बहिनी, ल समात्नु है त, ल समात्नु ल त्यसलाई ब्रेक गर्नु है ल।
म चाहिँ त्यो भन्छु। हजुर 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 हजुर। यसरी कहाँबाट कसरी? ए हजुर, यसरी हात
यस्तो गर्नु, हान्दा चाहिँ तपाईँको हान्दा चाहिँ यस्तो गरेर
तपाईँको जस्तो स्टाइलले गरेर
पहिला तपाईँले उ गर्नुभयो भने हुन्छ।
मेरो बाजे यो त
यो चाहिँ पातलो छ, अझै बाक्लो हाल्ने गर्नुहुन्छ।
जस्तो जस्तो पनि ओके,
ल ल बाक्लै गर्नुहोस्, ल यसलाई गर्नुहोस्।
तपाईँलाई हात दुख्ला है।
तर तपाईँले भिजुलाइज गर्ने हो होइन, भिजुलाइज गर्ने हो, त्यसलाई उ गर्नुहोस्, अलिकति खुम्च्याउनु पऱ्यो।
हजुर,
कन्टिन्यू छैन
अनि सास लामो तान्नुहोस् है, सास लामो तान्नुहोस् अनि यस्तो पावर लाउनुहोस्,
काहीँ छैन के
नेपालमा,
लेख्नुहोस् न पहिला।
नेपालमा गरेको
सपोर्टिभ फ्यामिली
यता छ हजुरको।
कहाँ बस्थ्यो हङकङ?
उस थापा चिन्नुहुन्छ?
त्यो भयो। हस्बेन्ड मात्रै लेख्नुपर्ने हो। सपोर्टिभ भनेको त तपाईँले खोजेको हो नि त।
त्यो देखेपछि चाहिँ म पनि हङकङ
तपाईँले केले रोकेछ कि
I don't have
96मा
तपाईँलाई अहिले?
सफिसियन्ट।
हस्बेन्डले रोक्दैन नि।
2010मा
पछि।
यस्तो भयो एज
डिप्रेस कि
त्यसलाई ब्रेक गर्छु है। अनि है ल ल है, उहाँ हेर्नुहोस् है ल, उहाँको चाहिँ के अरे I don't have enough fund भन्ने छ कि, त्यसले चाहिँ रोकिरहेको छ क्या उहाँ होइन।
फ्यामिलीको लागि।
मनीले
पैसाले हो।
त्यो इमोसनल ब्यागेज चाहिँ उहाँले, इमोसनल ब्यागेज उहाँले त्यसले चाहिँ उसलाई रोकिरहेको छ, उसले पाउनुको लागि होइन।
ब्याङ्क जानुपर्छ, ब्याङ्क जानुपर्छ।
त्यसलाई चाहिँ उहाँले अब ब्रेक गर्नुहुन्छ। अबदेखि अब चाहिँ अब पोजिटिभमा है, यो पैसाले रोकिँदैन, I will have abundance, I can get it anywhere होइन भनेर उहाँले चाहिँ अब त्यो पोजिटिभ उसमा लानुहुन्छ आफू उसलाई है, आफ्नो मेमोरीमा चाहिँ यस्तो गर्नु ल है, 1 2 3। तर तपाईँले चाहिँ यस्तो गरेर डिप ब्रेथ लिनुहोस् होइन, यस्तो गर्नुहोस्, पहिला भिजुलाइज गर्नुभएको छ अनि पावर
हान्छ हेर्नु, अर्काको हातमा हान्छ यो।
होइन, ठाउँै हान्छु नि उसले।
बहिनीको हातमा हालेर लाद्दैन फेरि।
ओ ताली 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 ताली, डिप ब्रेथ लिनुहोस्, डिप ब्रेथ लिनुहोस् है, डिप ब्रेथ लिनु, भिजुलाइज गर्नुहोस्। अब I have enough money भन्नु, I have
I have enough fund, I have enough money, money in abundance, everything in place.
सबै बडीतिर नि सबै ट्रान्सफर गर्नु पऱ्यो है।
Yeah.
कस्तो छ भने तपाईँको उनीहरूको नि छन्द छ होइन, उनीहरूले गरेछ, एउटा धेरै मान्छेलाई गरेछ। तर हाम्रो इस्टर्नमा चाहिँ कस्तो छ भने अघि मैले भने नि हाम्रो चाहिँ फेरि लिनेज छ कि, लिनेज हुन्छ कि, कोबाट सिक्यो त्यस्तो हुन्छ कि है। त्यसले गर्दाखेरि त्यो ओरिजिनालिटी छ कि फेरि कि ओरिजिनालिटी हराउँदैन क्या अलिकति। त्यसले गर्दाखेरि इस्टर्नमा मैले चाहिँ त्यही अहिले मिक्स गरेको, यो तपाईँहरूलाई अलिकति देख्दाखेरि वेस्टर्न इस्टर्न मिक्स हुन्छ, अनि इस्टर्नको नि धेरै कुराहरू मिक्स गरेको छ नि तपाईँले आफ्नो क्रिएसन होइन। अनि इन्द्र गुरुङ वान अफ the त्यो ऊ हो कि, उसको नि नेपालमा उसले नि सबै ठ्याक्कै मिल्छ, अनि वेस्टर्न हेर्छ गर्छ, अनि तर त्यस्तो छ क्या। त्यसले गर्दाखेरि हाम्रो इस्टर्न मैले भन्नु खोजेँ अझै है, तपाईँलाई मैले सजेस्ट गर्छु है, तपाईँ मेडिटेसन एकदम गर्नुहोस् है, अब विपासना पनि गर्नुहोस् होइन, अब त्योहरू के, किन इमोसनली क्ल्यारिटी ल्याउनुपर्छ कि है, आफ्नो थोटमा क्ल्यारिटी ल्याउनु पर्छ। त्यसले चाहिँ अझै तपाईँ त को हो, तपाईँ को हो भन्ने आफ्नो कर्म के, आफ्नो कर्म थाहा हुँदै जान्छ कि। त्यो वान त्यो भइसकेपछि तपाईँ एकचोटि गरी अब एउटा सिक्दै गएपछि त्यसले त्यो तपाईँ छोटो छोटै गर्दै गए नि हुन्छ कि, वान अफ पार्ट। अब मैले गर्ने चाहिँ अब त्यो हो, अब मेडिटेसन भयो, अब तपाईँको छिकोमा थाइचीहरू गर्छ बेला बेला होइन, अनि योगाहरू पनि एउटा दुईवटा गर्छ कहिलेकाहीँ होइन। अब त्यो काम के काम लाग्छ, अब जस्तो म अहिले जिममा पनि जोइन गर्छु होइन, काइन्ड अफ त्यस्तो कि अब बाहिर सिकाउँछ होइन, अलिकति पज गर्छ फेरि कन्टिन्यू गर्छ त्यसरी। अब वेलनेस, अब तपाईँ वेलनेसमा जान्छ, अब ग्राउन्डिङहरू छ होइन, तपाईँ ग्राउन्डिङ खाली खुट्टा हिँड्नु भयो भने चिसो उसमा है, त्यसले पनि धेरै राम्रो गर्छ। अनि भिजुलाइजेसन हो ग्राउन्डिङको, त्यसले पनि धेरै मद्दत गर्छ कि। अब हामी कस्तो हुन्छ भने धेरै बोल्नु ठिक्क बोल्ने अथवा होइन चाहिने कुरा बोल्नु होइन, अरूले सुन्ने बोल्नु सक्यो भने राम्रो होइन, त्यो कुरा हुन्छ। अनि त्यसले अरूलाई फाइदा होस् न होइन, त्यो भएपछि आफ्नै फुलफिल हुन्छ कि, आफू गिभिङ नेचरमा हुनु पऱ्यो कि। त्यसको लागि तपाईँ ग्राउन्डिङहरू गर्नुपर्छ, अब ध्यान भइगयो होइन, अनि तिनीहरू छ। त्यसले गर्दाखेरि यस्तो जोड्ने होइन, गर्दै जानुहोस् होइन, पिस ह्याप्पिनेस बढ्छ तपाईँको होइन, कन्ट्रिब्युसन गर्दै जाने, आफू ग्रोथ हुन्छ होइन। सक्सेसको त लिमिट छैन क्या अब होइन, कति लिने भने अब इन्डिभिजुअलमा हो, कति पैसा कमाउने भने आफ्नोमा हो, बिजनेस कस्तो बनाउने आफ्नोमा हो, अथवा काम गरेर कहाँ पुग्ने भने आफ्नो कुरा हो होइन। तर एट the एन्डमा त अब मलाई लाग्छ अब भन्यो भने त्यो मर्नुदेखिको जोर्नीमा आफ्नो फिल्म कस्तो भन्छ त होइन, अब मलाई को को आउँछ त्यो त्यो नै हो नि त होइन। त्यसलाई चाहिँ अब होइन, अब ह्युमन बिङमा हो करेक्सन गल्ती हुन्छ त, गर्दै जाँदाखेरि एम्बिसन राख्छ, कहिले पुग्दैन, कसैलाई अब होइन अलिअलि नेगेटिभ, सबै पोजिटिभ हुँदैन पर्ला होइन, तर it's the learning factor, त्यसले चाहिँ के लिने हो नि त, लिने हो, तर आफू स्टप हुने होइन, होइन, गर्दै जाने, करेक्सन गर्ने होइन, यस्तो जोड्ने, अनि आफूले भइसकेपछि अरूलाई दिने हो होइन, आफूले के सक्छ होइन, दिँदै जाने, दिएपछि बल्ल ह्याप्पिनेस बढ्ने क्या। लिँदाखेरि तपाईँको ह्याप्पिनेस बढ्दैन होइन, होइन, तर दिँदा हो कि होइन। लिँदा कति कुरा हुँदा गाडी हुँदा कम्फर्ट बढ्छ होइन, लग्जरी बढ्यो, तर होइन त्यसले ह्याप्पिनेसै दिन्छ भने त हुँदैन होइन। तर ह्याप्पिनेस बनाउनको लागि तपाईँले कसैलाई लिफ्ट दिनु पऱ्यो नि त होइन, आफ्नो फ्यामिलीलाई लिफ्ट दिनु पऱ्यो अथवा आफ्नो अरूलाई लिफ्ट दिनु पऱ्यो होइन, कसैलाई दुःख मर्का पऱ्यो भने लिइदिनु पऱ्यो, त्यसले त ह्याप्पिनेस दिने हो नि त होइन। त्यो कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट कुरा छ, हामीले फोकस कहाँ गर्छ इनर्जी त्यहाँ जान्छ भन्छ कि टोनी रोबिन्सले भनायो है, यो प्र्याक्टिकल हो तपाईँको होइन, यो अरूले नि विभिन्न तरिकाबाट भनिरहेछ। तपाईँको ध्यान कहाँ छ तपाईँले त्यो मात्रै देख्छ कि अरू देख्दैन कि होइन। त्यो प्र्याक्टिकल यहाँ गरिरह्यो भने प्र्याक्टिकल नै हुन्छ है। तपाईँले आँखा क्लोज गरेर तपाईँले अब होइन ल तपाईँले यसो आँखा बन्द गर्नुहोस् त तपाईँलाई होइन, ल एकचोटि ल तपाईँले ब्ल्याक यसो आँखा कम बन्द गर्नुहोस् है त, ल है त म एउटा प्र्याक्टिस गराउँछु त। तपाईँले ब्ल्याक कलर चाहिँ यसो सोच्नुहोस् त, देख्नुहुन्छ ब्ल्याक? ल यसो हेर्नुहोस् त, आँखा खोल्नुहोस् बिस्तारै, देख्नुहुन्छ ब्ल्याक कलर? मोर क्लियर भयो नि त होइन, होइन यहाँ अब ब्ल्याक मात्रै छ त भन्ने हुन्छ होइन, होइन अरू कलर थुप्रै छ नि त यहाँ होइन, है वाइट छ होइन, ब्लू छ होइन, तर किन त्यो देखेको भन्दा तपाईँको दिमागलाई त्यो सिग्नल दिइसक्यो नि त होइन, I want to see black भन्ने होइन, भनेपछि त्यसले त्यो दिमागले चाहिँ के गर्यो भने तपाईँको त्यतातिर मात्रै लाने भयो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ दिमागलाई नै हामीले सिग्नल दिनुपर्छ, त्यो ओभरकम गर्ने हो बिहान रिचुअल के, एक्सर्साइजहरू, जम्पिङहरू, अब तपाईँले पूजा गर्नुहोस् होइन, ध्यान गर्नुहोस् होइन, अब हेल्दी खानुहोस् अनि तपाईँले आफ्नो दिनको ऊ चाहिँ सेट गर्नुहोस् गोलहरू, पोजिटिभ सेटहरू, अनि अर्को चाहिँ थ्याङ्कफुलनेस के, सबैलाई तपाईँलाई सहयोग गर्ने भने जसलाई चाहिँ थ्याङ्कफुल भन्नुहोस् होइन, आफ्नो फ्यामिली बाबा आमादेखि होइन, आफ्नो अब पुर्खादेखि लिएर अब आफ्नो फ्यामिली को कसले गर्छ, साथीभाइ, आफ्नो नेटवर्क सराउन्डिङ होइन, आफ्नो कस्टमर होला होइन, आफ्नो कामदार अब इम्प्लोयर होला होइन, अब सबैलाई के को कसलाई सक्नुहुन्छ तपाईँले आफूले दिने भने त्यो भएपछि तपाईँ के हुन्छ एकदम इनर्जी चाहिँ तपाईँको एकदम पिक स्टेजमा हुन्छ कि, हाई हुन्छ कि, कलर हुन्छ। अनि माइन्डलाई मात्रै होइन कि एक्टिभ गर्ने, हामीले चाहिँ होल बडीलाई चाहिँ हाम्रो अलाइन गराउनु पऱ्यो कि हाम्रो गोलसँग चाहिँ त्यो भइसकेपछि चाहिँ हामी के त हामी गिभिङ नेचरमा हुन्छ कि, हामी सर्टेन्टी हुन्छ कि। तपाईँ एउटा कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको जति हाम्रो गोल चाहिँ क्लियर भयो नि होइन, सर्टेन भयो नि, हामीले एचिभ गर्छ अरे कि। अनि त्यो भइसकेपछि तपाईँको एकदम सर्टेन हुन्छ। अनि तपाईँले अझै सम्झिनु, दिमागमा मात्रै सम्झिनु नभइकन जर्नलिङ गर्ने कि, जर्नलिङ चाहिँ अब डायरी, मैले हुँदा हुँदा त अहिले त्यो डबल डायरी किनेको, अस्ति ल्यापटपै फुट्यो जस्तो लाग्यो त्यसले होइन, अब अलिकति बढ्ने भने अर्को च्यालेन्ज आयो क्या, नयाँ ल्यापटप किन्नु पऱ्यो क्या, तर त्यसले मलाई लेसन दियो होइन, राम्रो लेसन पोजिटिभ, त्यसपछि नयाँ ल्यापटप आयो फेरि होइन, त्यस्तो हुन्छ कि चेन्जेस कि पोजिटिभ। अनि जर्नलिङ गर्नुहोस् कि, जर्नलिङ चाहिँ बेलुका इभिनिङमा अथवा बिहान, बेलुका गर्ने अझ राम्रो भन्छ होइन, सक्नुहुन्छ भने। अनि तपाईँले त्यसमा चाहिँ अब के आजको दिनको गोल सेटमा के के गर्यो होइन, लेख्ने राम्रो कुराहरू के के गर्यो होइन, के के गोल सेट गर्यो, त्योमा राम्रो के के गर्यो, नराम्रो के के गर्यो होइन, अनि के गर्नुपर्ने अझै होइन, त्यो लेख्नु होइन। त्यो कस्तो हुन्छ भने दिमागले मात्रै भन्यो भने चाहिँ बिर्सिन्छ अरे कि, तपाईँ सम्झिँदैन नि, कति कुराहरू जान्छ कि। लेखेपछि त तपाईँको यो हात भनेको तपाईँको यहाँबाट यहाँसम्म पुग्नुहोस् न्यु उसमा चाहिँ के हुन्छ भने बडीले नै गयो नि त, बडी युज भयो कि, भने अझ बढी मेमोरी हुने भयो कि तपाईँको। अब भएन भने त तपाईँको अझै त्यहाँ स्टोर भएर बस्यो कि, पछि फर्केर गएर हेऱ्यो भने नि है, भोलि गएर तपाईँको त्यो डायरी छोरा नातिलाई नै एसेट हुनसक्छ कि, नेभर नो होइन। तपाईँ त्यो किनभने त्यो विजडम छ नि त त्यहाँ त होइन, भोलि छोरा नाति तपाईँले गरे जस्तो गर्छु भने नि हेर्दा नि त्यो होइन त्यस्तो हुनसक्छ होइन, कसैलाई काम लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि it's the beautiful journey होइन। तपाईँहरू त्यति भन्न चाहेँ र एकदम आभारी छु है, तपाईँहरू आइदिनु भयो, गरिदिनु भयो, अनि सहयोग गर्ने बहिनी नानीहरू सम्पूर्णलाई तपाईँहरू सहयोग गर्नुभयो है, टिमलाई धेरै धेरै धन्यवाद भन्छु है।
हजुरलाई पनि।
अब।